साथीहरू, बार्सिलोनाले गिरोनालाई 4-1 गोलले हराएर स्पेनिस ला लिगामा मात्र नभएर सारा फुटबल दुनियाँमा एक नयाँ हलचल मचाएको छ। गेममा हुन्छ के भन्दाखेरि यमालले 2 गोल हान्छन्, अल्मोले 1 गोल हान्छन् र पेड्रीले 1 गोल हानेर बार्सिलोनाले यति डोमिनेटिङ वेमा जसरी पहिला हराइरहेको छ आफ्नो ओपोनेन्टलाई, त्यसरी नै हराएर स्पेनिस ला लिगाको टप लिगको टेबलमा पनि बस्छ। र यति मात्र नभएर आफ्नो चिर प्रतिद्वन्द्वी रियल म्याड्रिड र अरू प्रतिद्वन्द्वी एथलेटिको म्याड्रिड, सेभियोला, अरू तपाईँको एथलेटिको बिल्बाओ जस्ता क्लब मात्र नभएर Bayern Munich, Inter Milan, Juventus, Manchester City, Arsenal, Liverpool, Chelsea जस्ता ठुल्ठुला क्लबलाई पनि उसले च्याम्पियन्स लिगमा भेट्यो भने म छोड्दैन भन्ने जस्तो एउटा मेसेज दिइसकेको छ। अब बार्सिलोनाको कुरा गर्नुभन्दा पहिला म प्रिमियर लिगका केही म्याचहरू स्याटरडे र सन्डेको बारेमा भन्न गइरहेको छु। प्रिमियर लिगमा चेल्सीले बल्ल बल्ल जितेर 3 पोइन्ट आफूले हासिल गर्यो। अब चेल्सीकोले जित्यो, ठिक छ, 3 पोइन्ट निकाल्यो। म्यान्चेस्टर युनाइटेडमा जो हाम्रो एरिक टेन हेग छन् म्यानेजर, उनको जबै धरापमा परिसकेको थियो। अब उनले पनि अब 3 पोइन्ट सेक्योर गरे, 3-0 गोलले इजी विन गरे। अब म्यान्चेस्टर युनाइटेडको गेम के हुन्छ भने के हुन्छ कि अब एउटा म्याच जित्छ फेरि हार्छ, जित्छ हार्छ, यो तलमाथि भइरहेछ। एरिक टेन हेगले यो वर्ष चाहिँ आफ्नो जुन पारा छ त्यसलाई चाहिँ सम्हाल्न पर्छ यिनले। अब पनि एरिक टेन हेग स्ट्रगल गर्छन् भने चाहिँ टप 4 भित्र इजिली पर्दैनन्, च्याम्पियन्स लिग अर्को वर्ष खेलाउँदैनन् भने टेन हेगको जब जान सक्छ। किन भन्दा टेन हेगलाई क्लबले जुन प्लेयर उनले साइन गर्न चाहथे त्यही प्लेयर किन्न दिएका छन्। अब टेन हेगसित फाल्टुको बहाना छैन। त्यस्तै तरिकाले अब म्यान सिटीले त अब के भन्नु, पेप ग्वार्डियोला जहाँ जान्छन्, जुन क्लबमा जान्छन् त्यो लिगलाई नै फार्मर्स लिग बनाइदिन्छन्। उता ग्वार्डियोलाको कोचिङ, उता हाल्यान्डले गोलमाथि गोल, गोलमाथि गोल, यति गोल हान्न लाग्यो कि अब क्रिस्टियानो रोनाल्डोले जो रियल म्याड्रिड गएर सबभन्दा चाँडो 100 गोल पुरा थियो, त्यो पनि रेकर्ड अब तोड्न लागिसकेका छन् हाल्यान्डले। अहिलेको जमानामा, अहिलेको दिनमा सबभन्दा सेन्ट्रल प्योर स्ट्राइकर जस्तै त्यस्तै टप वानमा हाल्यान्डै पर्छन्। जे हो त्यो हामीले बोल्नै पर्छ। र हाल्यान्डको जो गोल हान्ने स्टाइल छ, मेसिन छ, यिनी अझै प्रिमियर लिगमा बस्यो भने कति रेकर्ड तोड्ने हुन् हेर्न बाँकी नै छ। अब यो छोडिदिउँ, यो अब हाल्यान्डलाई आफ्नै दुनियाँमा बाँच्न दिउँ। अब त्यस्तै तरिकाले आर्सेनलले टोटेनमलाई पनि 1-0ले जितिसकेको छ। अब म्याच टाइट टाइट थियो, जित्यो, सक्यो। अब यसमा हामी केही बोल्नुपर्ने आवश्यक छैन। उता लिभरपुलको तालु म्यानेजरले गलत ट्याक्टिक्सले गर्दा फेरि हारिसक्यो, 1-0ले आफ्नै होम ग्राउन्डमा नोटिङ्गम फरेस्टसित हारिसक्यो। हुन्छ के भन्दाखेरि लिभरपुलका प्लेयरहरूले घुँडा टेकिसकेको जस्तो देखिन्छ, एकदम इन्टरनेसनल ब्रेकबाट आएर थाके जस्तो देखिन्छ। अब यो आर्ने स्लटलाई हामीले लिभरपुलको म्यानेजरलाई एउटा म्याच हार्दैमा क्रिटिसाइज गर्न पनि मिल्दैन, किन भन्दा उसले बाहिरबाट आएको म्यानेजर हो, इपिएलमा एडजस्ट हुन टाइम लाग्छ, सिक्दैछ। जब एरिक टेन हेग जस्तो तालुले धेरै तिन तिनचोटि मौका पाउँछन् भने उनले के मौकै नपाउने, यति चाँडै क्रिटिसाइज गर्ने, त्यो गर्नु हुँदैन। त्यही भएर अर्को तालु म्यानेजरलाई पनि, आर्ने स्लटलाई पनि चान्स दिनैपर्छ। र स्लट चाहिँ मेरो विचारमा उनले प्रुभ गर्छन् जस्तो लाग्छ, किन भन्दा उनको जुन पहिलाको क्लबहरूको रेकर्डहरू हेर्नुपर्छ, वे अफ फुटबल प्लेइङ style त्यो राम्रै छ। अब प्रिमियर लिग भनेको प्रिमियर लिग किन कम्पिटेटिभ मान्छ भन्दा यस्तै अनप्रेडिक्टेड रिजल्टहरू आइरहने हुनाले प्रिमियर लिगलाई प्रिमियर लिग भन्छन्, तर च्याम्पियन्स लिगको कुरा अलग हुन्छ। अब प्रिमियर लिगलाई छोड्दै म लालिगामा जान्छु। अब लालिगामा रियल म्याड्रिडले पनि यस्तो जित हासिल गर्छ कि कहिलेकाहीँ यस्तो सर्कस जस्तो लाग्छ। हेर्नु, रियल म्याड्रिडले दुईवटा पेनल्टी पाउँछ, ठिक छ, फर्स्ट पेनल्टी सफ्ट पेनल्टी हो, that's doesn't matter, okay ठिक छ। सेकेन्ड पेनल्टी त्यस्तो पेनल्टी कसैलाई दिन्छन्, त्यो सर्कसमा हो, त्यो स्कुलको केटाहरू खेलेको हो त्यो फुटबल, त्यो तरिकाले पेनल्टी दियो, त्यो कहाँ एकदमै विवादित छ त्यो पेनल्टी। एनिवे रियल म्याड्रिडले तर आफ्नो जुन लय छ त्यो पक्र्न सकेको छैन, एकदम एक्सपोज हुन सक्छ ठुल्ठुलो टिमको विरुद्ध। यो रियल म्याड्रिडले बुझिरहनुपर्छ। लास्ट इयर पनि च्याम्पियन्स लिग जब जित्दाखेरि रियल म्याड्रिडको टिम त राम्रो थियो, तर उसले म्यान सिटीलाई लक्किली अब त्यो टाइब्रेकरमा हरायो। अब जित्यो जित्यो, लक्किली ऊ त भन्नु मिलेन, जित्यो गयो। तर सधैँभरि एउटै दाउ खेल्छु भनेर हुँदैन, किन भन्दा अहिले चाहिँ रियल म्याड्रिडले च्याम्पियन्स लिग जति 3-4 साल जति जति जित्यो उसले, त्यो जित्दाखेरि चाहिँ अरू टिमहरू जस्तै स्पेनिस लालिगाको टिमहरू, बार्सिलोनाको मेसीले छोडेको हालत खराब भइसकेको थियो, रिस्टोरिङ फेजमा थियो, एथलेटिको म्याड्रिड स्ट्रगल थियो, अहिले बलियो भएको छ। त्यस्तै अरू बाहिरका क्लबहरू पनि बलियो भएको छन्, त्यही भएर रियल म्याड्रिडलाई त्यति इजी चाहिँ छैन है अहिले।
अब बार्सिलोनाको कुरा गर्न अगाडि एथलेटिको म्याड्रिडले जो ठुल्ठुला प्लेयर साइनिङ गरेको थियो, उनीहरूको स्टार प्लेयर अल्भारेजले गोल हालेको छ। त्यो गोलले के क्रिएट गर्छ भन्दाखेरि उनीहरूको आउँदो सिजनमा अब अल्भारेजले गोल हान्यो भनेपछि एथलेटिको म्याड्रिडले जुन अल्भारेजले म्यान सिटी र अर्जेन्टिनालाई टिमलाई सपोर्ट गर्थे, त्यही उसले गरिदियो भने चाहिँ एथलेटिको म्याड्रिडले बार्सिलोना, रियल म्याड्रिड जस्तोलाई हगाउन नै बेर छैन, घुँडा टेकाउन सक्छ। त्यो एथलेटिको म्याड्रिडको हामीले हिस्ट्री पनि हेरेको छौँ, उसले स्पेनिस लालिगा जितिसकेको क्लब हो, त्यस्तो लुते क्लब होइन। अब म जान्छु बार्सिलोनाको। मलाई एउटा कुरा के याद छ भन्दाखेरि 2002, 3, 4मा रियल म्याड्रिड 2000को दशकदेखि 3, 4सम्म यति डोमिनेट थियो कि रियल म्याड्रिड पैसा जति पनि थियो, भए जति प्लेयर स्टार किन्ने, कसै उनको अगाडि टिक्न नपाउने। अब स्पेनिस लालिगामा बार्सिलोना नै ओपोनेन्ट थियो, बार्सिलोनाको हालत एकदम खस्केको थियो त्यति बेला 2000, 2001, 2। अब जब 2002 पछि बार्सिलोनाले रोनाल्डिनोलाई साइन गर्यो, ब्राजिलियन प्लेमेकर, लेफ्ट विङ्गरबाट खेल्छन्। 2003मा रोनाल्डिनो साइन भयो, 2003 जस्तो लाग्छ। अनि बार्सिलोनाले अरू स्ट्रेन्थ पनि बढायो लामासियाबाट प्लस अरू स्ट्रेन्थ पनि। त्यही सेम सिनेरियो अहिलेको छ। रियल म्याड्रिडले जस्तै ट्रफी जितेको छ, उसले एम्बापे जस्तो प्लेयरहरू, राम्रो राम्रो स्टार प्लेयरहरू ल्याएर आफ्नो टिम स्ट्रेन्थ बनाएको छ। अरू पनि स्टार प्लेयर छन् रियल म्याड्रिडमा, बेन्च चाहिँ स्ट्रेन्थ यस्तो छ कि अब कुरै छोडौँ। अब बार्सिलोनाले के गर्यो, लामासियालाई म सल्युट गर्छु है बार्सिलोनाको। लामासियामा सधैँ बार्सिलोना डिपेन्ड छ इतिहासदेखि अहिलेसम्म। लामासियाले मेसी जस्तो, जाबी जस्तो प्लेयरहरू निकालेको थियो र अहिले पनि निकाल्दैछ। यामाल भयो, तपाईँको अहिलेको एक्सएबिआई जाबी भयो, अनि त्यति मात्रै नभएर तपाईँको जति प्लेयरहरू मिडफिल्डरहरू छन्, ऊ तपाईँको डिफेन्डरहरू सब लामासियाकै प्रोडक्ट। अहिले के छ भन्दाखेरि बार्सिलोनामा लामासियामा डिपेन्डेन्ट एउटा प्लेयर निकाल्यो, हालाकि डेनी ओल्मो जस्तो केही प्लेयरहरू त बाहिरबाट किने, तर फुल्ली डिपेन्ड लामासियामा। अब त्यही 2003को सिनेरियोमा बार्सिलोनाले रियल म्याड्रिड जो माथि चढेको थियो त्यसलाई तोडेको थियो। यसरी तोड्यो कि रियल म्याड्रिडले च्याम्पियन्स लिग त बिचबिचमा सुटु सुटु जित्थ्यो बार्सा फर्ममा हुँदा, तर ला लिगा जित्न इभन रोनाल्डो आएपछि पनि उनीहरूलाई धौ धौ परेको थियो। त्यही सिनेरियो अहिले हुने जस्तो मैले इतिहासले इतिहास रिपिट गर्छ भने चाहिँ त्यो देखिरहेको छु। अब बार्सिलोनाले त हिजो गिरोनालाई 4-1 गोलले हरायो होइन, यमालले 2 गोल हान्यो। अब यमालको बारेमा तारिफ गर्ने चाहँदैन, डेनी ओल्मोको क्वालिटी थियो, मैले कहिले पनि डेनी ओल्मोको क्वालिटीमा शङ्का गरेको थिएन। फरक यति थियो कि बार्सिलोनाले लेफ्ट नेचुरल विङ्गर किन्न जरुरी थियो, डेनी ओल्मोले टिमलाई लग्जरी प्रोभाइड गर्छ, त्यो प्लस पोइन्ट हो। तर त्यो अहिले पनि म त्यही नै भन्छु, बार्सिलोनाको अगाडि जति म्याचहरू च्याम्पियन्स लिग अगाडि अगाडि जान्छ, लेफ्ट विङ्गरको कारणले स्ट्रगल देखिन्छ, किनभने अहिलेसम्म ढाकछुप भइरहेछ। डेनी ओल्मो र राफिनालाई केही हदसम्म कहिलेकाहीँ त्यो पोजिसनबाट जाबी खेल्छ, केही ढाकछुप गर्छ, तर नेचुरल लेफ्ट विङ्गर चाहिन्छ नै। त्यो लङ टर्म सोल्युसन बार्सिलोनाले यो सिजन जनतन कटाए पनि अर्को सिजन कटाउनै पर्ने हुन्छ। त्यही भएर मैले देखेको बार्सिलोनाको अब हेन्सी फ्लिकको म कति तारिफ गरौँ, हेन्सी फ्लिकको कोचिङमा कुनै शङ्का थिएन र लामासियाको प्रोडक्टमा नि कुनै शङ्का थिएन। लामासिया र हेन्सी फ्लिकको जुन कम्बिनेसन भएको छ त्यो कम्बिनेसनले आउँदो फुटबलमा ठुल्ठुला क्लबहरूको निद्रा हराम गरेको छ। उनीहरू डराएका छन्, स्पेसली रियल म्याड्रिडले चुलचुल्तै मुतेका छन्। रियल म्याड्रिड मात्रै नभएर धेरै क्लबहरूले, किन भन्दाखेरि एउटा क्लब आफू स्ट्रगल गरिरहेछन्, बार्सिलोना जस्तो राइभल माथि पुगिरहेछ। अब बार्सिलोनाले कहाँसम्म पुग्छ, के गर्छ, तर मेरो अझै पनि भनाइ यो छ कि बार्सिलोनाको अझै पनि एक्सपोज हुनै बाँकी छ। किन भन्दा उसको जो बुढा प्लेयर छ लेवान्डोस्की, उसको घुँडा चाहिँ जाम हुनेवालै छ। किन भन्दा ऊ 35, 36 भइसक्यो, सधैँ हुँदैन। अब उनीहरूसित बार्सिलोनासित लामासियामा उसको रिप्लेसमेन्ट प्लेयर त छन्, तर एक्सपिरियन्स पनि चाहिन्छ है। सधैँ यङ र लामासिया भनेर पनि हुँदैन, एक्सपिरियन्स प्लस यङ ट्यालेन्टको कम्बिनेसन यही स्पोर्ट हो भन्छु, एभ्री स्पोर्ट्स। त्यही भएर बार्सिलोनाले स्ट्राइकर र लेफ्ट विङ्गरको बजेटहरू अहिले केही ट्रफी जितेर केही पैसा एचिभ गर्यो भने बजेटहरू अर्को वर्ष युज गर्नै पर्छ। किन भन्दाखेरि यो लङ टर्म सोल्युसन हुँदैन। Okay, all the best for football fan. आजको भिडियो कस्तो लाग्यो, कुनै प्रक्रियाहरू छ भने प्लिज सबभन्दा पहिला लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, अब कमेन्ट पनि गर्नुहोस्, यही भन्छु। र प्लिज सपोर्ट मी, किनकि म लामो समयदेखि I think 1997देखि फुटबल हेरेको मान्छे हो म। हुन त त्यति बेला म बच्चै थिएँ, हेर्नु बच्चा मतलब अब मैले जस्तै 8-9 वर्षदेखि नै फुटबलहरू फलो गर्थेँ, त्यो लेभलको एज थियो मेरो होइन, त्यति बेला भन्नु खोजेको।
अनि मैले टेनिस पनि हेर्छु, लन टेनिस पनि, त्यस्तै क्रिकेट पनि। म नेपाली क्रिकेट, नेपाली फुटबल र वर्ल्ड फुटबल प्लस लन टेनिसलाई कभर गर्ने बाचा गर्दछु। ओके, म साइनिङ आउट गर्दैछु। Okay, bye bye.